भिडियो हेर्नु पहिले मेरो च्यानल सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन पनि दबाउनुहोस्।
अब म अर्को कथा वाचन गर्दैछु। कथा पठाउनु भएको छ सुषमा शर्माज्यूले। उहाँ हुनुहुन्छ कालेबुङबाट। उहाँको कथाको शीर्षक रहेको छ झरी परेको रात। साउन महिना थियो। बाहिर निकै गतिलो वर्षा हुँदै थियो। चराहरू सबै आफ्नो गोठ पसेका थिए। आकाशमा यति साह्रो कालो बादल मडारिएको थियो कि मानौ झरी थामिने कुनै छाँटकाँट नै छैन। घर छेउछाउका नाला र खोल्साहरू निकै गतिला भएका थिए। खोलाहरू त झन उर्लिएको थियो। बिलोक आफ्नो कोठाको खिड्कीबाट बाहिर प्रकृतिको यो विकराल हेरिरहेथ्यो। उसले मनमनै भन्यो, हे ईश्वर, यो वर्षाले कुनै ठुलै बिगार गरी छोड्छ कि क्या हो त? रोकिने त छाँटकाँट नै देखाउँदैन त। जब जब यसरी मुसलधारे वर्षा हुन्छ तब बिलोकको मन पनि भुटिन थाल्छ। जति प्रकृति रुन्छे उसको मन रुने गर्छ, ऊ रुने गर्छ। बिलोकले चिया बनायो। कपमा तातो चिया बोकेर आफ्नो कोठामा आयो। खिड्कीको छेउमा बेन्च तानेर बस्यो। प्राकृतिक दृश्य हेर्न। यो साउनमा टक्कै 5 वर्ष पुरा भएछ। 5 वर्ष पुरा भएर 6 वर्ष लागेछ झरी पर्दा मन रुन थालेको। एक्लै बोल्यो ऊ। तातो चियाको कप टेबलमा राख्यो र बेन्चमा टाउको ढल्काएर आँखा बन्द गर्यो। 5 वर्ष अघि साउन महिनाको यस्तै हात्ती सुँडे झरी थियो। साँझ झमक्क परेको थियो। पार्वती निथ्रुक्क भिजेर उसको घर आइपुगेकी थिए। उसका शरीरमा बेरिएको भयलको साडी भिजेर उसको सुरिलो शरीर भरि टाँसिएको थियो। उसले भिजेको केशराशिबाट पानीका थोपा झर्दै थिए, तप तप तप। यो हालतमा उसलाई देख्दा बिलोकको मन पार्वतीप्रति निकै आकर्षित बनेको थियो। मुटुको धड्कन तेज बढै थियो, तर उसले आफै आफूलाई सम्हालेको थियो। उसले देख्यो पार्वतीको अनुहारमा एक प्रकारको रौनक थियो, खुसी थियो। केही बोल्नै नपाए पार्वतीलाई उसलाई घ्वाप्प अँगालो हालेकी थिए अनि खुसी हुँदै कानको छेउमा भनेकी थिए, बिलोक, मेरो बिहे त भयो। बिहे? अरे के भन्छौ तिमी? उसले अचम्मित हुँदै सोधेको थियो। यत्रो एक वर्षदेखि तिमी र म बीचको प्रेम, कहिले नछुट्ने बाचा, यी सबै के भयो त? के भयो? के सबै के थियो त? हो, म तिमीलाई धेरै प्रेम गर्न चाहन्छु। तिमीलाई जति माया र प्रेम म कसैलाई गर्न सक्दिनँ। तर बिलोक, माया र प्रेमले पेट भरिँदैन। अर्काको छोरी बिहे गरेपछि उसको सम्पूर्ण जिम्मेवारी उठान सक्षम बन्नुपर्छ। भोलिको दिनमा बालबच्चा होलान्, उनीहरूले देखभाल लालन पालन, तिमी पर्यौ बेकारी। भो भो, मैले बुझेँ। बीचमा उसको कुरा काटेर बिलोकले सोधेको थियो, कोसिस कोसी त बिहे भयो त? उसले खुसीको भाकामा भनेकी थिए, पल्लो गाउँको विचन्द्रसित। बिलोक र चन्द्र स्कुल साथी, गाउँका पनि मेस्कोल फुटबल भलिबल खेल्ने साथी। बेकारी त ऊ हो, तर ऊ खानदानी धनी, बिलोक गरिब आमा बाबु बिनाको टोहरे, दाजु दिदी आफ्नो गृहस्थीमा व्यस्त भएपछि एक्लै बस्दै आएको बेकारीलाई के गन्ती लाउँथे पार्वती भन्ने सम्झिन्थ्यो बिलोकले। उसले गरेको प्रेमलाई पार्वतीले धनी र गरिबको पल्लामा हालेर तौलिदिँदा उसलाई साह्रै दुखेको थियो। उसको मन रुनसम्म रुँदै थियो, तर उसले आफ्नो पीडा पार्वतीलाई देखाएन। मेरो शुभकामना छ पारो तिमीलाई, आउँदा दिनहरू सुखमय बनोस्, मङ्गलमय होस्। अब जाऊ यहाँबाट, तिमी कसैकी हुन आँटेकी छौ। यसरी पराईको घरमा रातितिर आउन शोभा दिँदैन। जाऊ, अब फेरि फर्केर कहिले नआऊ। यसरी उसले पार्वतीलाई आफ्नो घरबाट पठाएको थियो। खुसीले रमाएका पार्वतीको आँखाले बिलोकको आँखा आँसुले भरिएको देखेन। पार्वतीको मन खुसी थियो, तर बिलोकको हृदयको पीडा पढ्न सकेन उसले। ऊ गई, एकपल्टपछि नफर्की गई। बिलोकले भने पार्वती पर पुगुन्जेल बसेर हेरिरहेथ्यो। आकाश गर्जियो। आलोकले सम्झेर आँखा खोल्यो। टेबलमा राखेको कपको चिया चिसिएछ, फेरि तताएर पियो। झरी थामिने छनक थिएन। बिलोकले फेरि सम्झ्यो त्यो रात पार्वती उसको घरबाट गएपछि उसको आफ्नो दराज खोलेको थियो। पार्वतीले आफ्नो हातले बुनेर दिएको लामो गलबन्दी आफ्नो गलाको पासो बनाउन सोचेर झिकेको थियो। होइन, म यसो गर्न सक्दिनँ। आफूले प्रेम गरेको केटीले गरिब सोचेर ठुक्राएर ठुक्राएर गई भन्दैमा म आफ्नो ज्यानको हत्यारा बन्न सक्दिनँ भन्ने सम्झेर उसले गलबन्दी पुनः दराजमा थन्काएको थियो। गलबन्दी बाहेक पार्वतीले दिएको अन्य उपहारहरू उसले त्यही रात जलाएको थियो। जब जब झरी पर्छ तब मेरो मन रुन्छ, दुखी हुन्छु। पार्वतीले हँसाएको रुवाएको दुवै पल सम्झना गराउँछ यो झरीले। अतीत बल्झाउँछ, अतीत बल्झाउन आउँछ यो झरी। यस्तै के के सोचिरह्यो बिलोक। आधा रात भइसक्दा पनि झरी थामिएन। बिलोक बेन्चीमै बसिरह्यो। अतीत सम्झिँदा सम्झिँदै उसको मन केही असजिलो भइरहेथ्यो। मनमा व्याकुलता थियो, छटपटी थियो, मानौ केही अशुभ पो हुन्छ कि। भोलिपल्ट बिहान खिड्कीबाट उज्यालो पस्दा बिलोकको आँखा उग्रियो। उसले आफूलाई बेन्चीमै पायो। बल्ल उज्यालो भएछ। उसले ढुक्कको सास लियो। झरी कम्ती भए पनि आकाश कालो नै थियो। सिमसिमे पानी परिरहेकै थियो। भतिजो केटो काका काका भन्दै हस्याङ र पस्याङ गर्दै आयो। किन यति साह्रो अतालिएर आएको? बिस्तारै आइज, नकुद, चिप्लो छ, लड्छस् भन्छु, मान्दैन त्यो यो त। काका पल्लो गाउँमा राति पहिरोले घर सोहोर्यो अरे, सबै त्यतै जाँदैछन् त, तपाईँ जानुहुन्न? कसको घर? थाहा छैन। ऊ पर कोनी कसको अरे, म चिन्दिनँ। बिलोक घटनास्थलतिर कुद्यो। उँधोबाट तानिँदै आएको पहिरोले तीनवटा घरहरू सोहोरेर लगेको थियो। तीन घरमध्ये एउटा घर पार्वती र विचन्द्रको थियो। घरको नाम निशान थिएन। लासहरू पुरिएका थिए। विचन्द्रको टाउको देखिँदै थियो। पार्वतीको सारा शरीर हिलो माटोले पुरिएको थियो, तर देब्रे हात माटो बाहिर देखिँदै थियो। उसको नाडीमा त्यही घडी थियो जुन घडी केही साल अघि बिलोकले पार्वतीको जन्मदिनमा उपहार दिएको थियो। पार्वतीको यो हालत देखेर बिलोकले आफूलाई रोक्न सकेन। ऊ एकैचोटि चिच्यायो, पारू। 6 वर्षदेखि आफूभित्र दबाएर राखेको सबै दुःख र पीडा आज आँसुमा बगाइदियो। भोलिपल्ट चर्की घाम लागेको थियो, गरम औधी नै थियो। थुप्रै लासहरू उठे। गाउँबाट बिलोकले पार्वतीको लासलाई काँध हाल्दै सोच्यो, यो साउनी झरी मेरो लागि कहिल्यै शुभ भएन। निकै नै मर्मस्पर्शी कथा पठाउनु भएको थियो सुषमा शर्माज्यूले। उहाँलाई फेरि पनि धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र त्यसै गरी जसले यो कथा सुनेर बस्दै हुनुहुन्छ तपाईँहरूलाई पनि विशेष विशेष धन्यवाद दिँदै सुषमाज्यूको कविता कथालाई म अहिले यहीँ टुङ्ग्याउँछु। हामीलाई सुन्दै गर्नुहोला।